स्वागत छ युनास क्रिएसनमा। उप्स, यो फुल त मैले हातमै लिइरहेछु। यहाँहरूलाई थाहा छ यो फुलको नाम के हो? यसको नाम हो क्रासुला। यसको बारेमा त म हजुरहरूलाई पछि नै इन्फर्मेसन दिन्छु र आज स्पेसली म सयपत्री फुलको बारेमा केही इन्फर्मेसन दिँदैछु। हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ युनास क्रिएसनमा। आज म तपाईँहरूलाई मेरो फुलबारीको बारेमा केही छोटो र मिठो जानकारी दिँदैछु, जुन हामीले सानो फुलबाट ठुलो फुल कसरी बनाउने, त्यसको संरक्षण कसरी गर्ने, त्यसको सरसफाइ कसरी गर्ने, त्यसको बारेमा छोटो र मिठो जानकारी दिँदैछु। र विशेष यहाँहरूलाई आज म सयपत्रीको बारेमा जानकारी दिँदैछु र त्यसलाई कसरी हामीले सानो फुल ठुङ्गाबाट ठुलो ठुङ्गा फुल बनाउने र सयपत्रीको कसरी संरक्षण गर्ने त्यसको बारेमा म यहाँहरूलाई जानकारी दिँदैछु। ल आउनुहोस् है त। त्यसको साथसाथै हजुरहरूले मेरो च्यानललाई पनि लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोस्। म चाहिँ तपाईँहरूलाई आज सयपत्री फुलको बारेमा केही जानकारी दिँदैछु। यहाँ हेर्नुहोस्, यो सयपत्री फुल हो। मेरो मम्मीले दल छर्नु भएको थियो र त्यसपछि यसलाई ल्याएर यसरी सबैतिर के अरे सारिदिनु भयो। र अब यसलाई हेर्नुहोस्, यो बिचको यो छ, यसलाई यसरी मुन्टाबाट चिमारिदियो भने भालेपोथी हामीले छुट्याउन सकिन्छ, जुन फुल राम्रो ठुङ्गा हुन्छ। र त्यसको लागि हामीले यसरी यो बिचको मुन्टाबाट हामीले यसरी छुट्यायौँ भने चाहिँ राम्रो राम्रो फुल हुन्छ। ल हेर्नुहोस् है त, यसको पछि म तपाईँहरूलाई फेरि भिडियो पनि अर्को हाल्छु जस्तो कस्तो फुल्छ भनेर। त्यसको लागि ल हेर्नुहोस्, अलिकति सानो सानै छ अहिले त अलिक। र यो फुल चाहिँ हामीले दशैँ तिहारको लागि यसलाई रोपेका हौँ र त्यो समय हेरौँ हामीले कस्तो राम्रो ठुङ्गा भएर आउँछ, त्यतिखेरसम्म हामीले हेर्न पाउनेछौँ। तपाईँहरूलाई पनि कस्तो भयो यो फुल भिडियो खिचेर देखाउनेछु है त। र यो फुल चाहिँ हामीले हाम्रो दशैँ तिहारमा पूजा गर्नलाई स्पेसल त हामीले हाम्रो तिहारमा माला बनाउन, ढोकामा सजाउन, भगवान् लक्ष्मीलाई चढाउन हामीले यसलाई ठुल्ठुलो ठुङ्गा लिएर हामीले पूजा गर्नेछौँ। यो फुल चाहिँ हामीलाई दशैँ तिहारमा एकदमै राम्रो हुन्छ र तपाईँलाई अरूहरू पनि हामी देखाउँछौँ, आउनुहोस् मसँग। ल हेर्नुहोस्, यहाँ गोदावरी फुल छ। यो गोदावरी फुल छ, तर येल्लो हो कि व्हाइट हो त्यो चाहिँ म फुलेपछि नै हजुरहरूलाई भन्नेछु। यहाँ पनि सेम प्लान्ट छ। ल हेर्नुहोस्, मैले रोपेको सयपत्री फुलहरू। यो सायद लगभग 100वटा माला त पुग्छ होला तिहारमा भाइटिका लाउन, कुकुरलाई पूजा गर्न, ढोकामा सजाउन। त्यसको लागि चाहिँ हामीले एकदमै अहिलेदेखि नै मेहनत गर्दैछु। ल हेर्नुहोस् त, यसरी मुन्टाको बिच बिचमा हामीले चुर्यो भने भोलि ठुल्ठुलो ठुङ्गा हुन्छ। त्यो कुकुरलाई लाउने पूजा फुल हुन्छ नि, त्यस्तो कि यसको राम्रो राम्रो थुङ्गा बन्छ। ल हेर्दै जानुहोस् है त। ए टन्नै छ, ल हेर्नुहोस् है त। यदि हजुरहरूलाई पनि चाहिन्छ भने मलाई कमेन्ट्स गर्नु है, कमेन्ट्स गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई, ताकि यस्तै यस्तै राम्रो राम्रा भिडियोहरू म। ल हेर्नुहोस्, यो घाँसहरूलाई चाहिँ हाम्रो फुलबारीमा पस्न दिनुहुन्न। सकेसम्म हामीले फुलबारी सफा राख्नुपर्छ। बरु दायाँ बायाँ होस्, त्यसले घाँसलाई हेल्प गर्छ भने, अक्सिजन लिन दिन हेल्प गर्छ भने हामीले घाँस, फुलबारीको बिचको घाँस चाहिँ उखालेर फ्यालिदिनुपर्छ। यो बिच बिच घाँस चाहिँ हामीले बेला बेलामा सरसफाइ पनि गर्नुपर्छ। यदि हजुरहरूलाई फुल चाहिन्छ भने त्यसको बारेमा सरसफाइ पनि गरिराख्नुपर्छ, ताकि हामीलाई राम्रो फुल दियोस्, होइन त? अनि दायाँ बायाँ घाँसपात भए केही मतलब छैन, तर वरिपरि चाहिँ राख्नु भएन, बिचबिचमा चाहिँ।